यसले।
एका देशमा एउटा बुढाबुढी सानो झोपडीमा बस्थ्यो।
त्यो झोपडीमा चाहिँ दुईटा
त्यो बुढाबुढीले एक दिन सफा गरेको बेलामा
अँ।
गहुँको दाना, फापरको दाना भेटेछ अरे। अनि बुढीले बुढा भनेछ अरे बुढीले, बुढा म पिठो पिनेर आउँछु, तिमी दाउरा लिएर आऊ ल। अनि बुढाले ल भनेछ अरे। अनि बुढी चाहिँ पिठो किन्न गएछ अरे, गएछ अरे, गएछ अरे है। अनि त्यस पछाडि पिठो किन्न गएपछि बाटोमा त्यसले स्याल भेट्यो अरे। अनि स्यालले भन्यो अरे के अरे, आमा आमा मलाई नि ढेँडो दिनु ल, मलाई नि रोटी दिनु ल, मलाई नि रोटी दिनु ल।
त्यो होइन।
तपाईँले पनि
एका देशमा एउटा बुढा र बुढी छ अरे। त्यसलाई उनीहरूलाई चाहिँ रोटी खान मन लागेको अरे। अनि बुढा चाहिँ अनि बुढा चाहिँ दाउरा खान गएछ अरे। अनि बुढीलाई चाहिँ रोटी दिनु गएछ अरे। अनि बुढीले चाहिँ स्याल दिनु गएछ अरे। कहाँ जानु? अनि आज हाम्रो घरमा रोटी पकाउन छ, त्यसैले पिठो लिन जान अनि म जान्छु, मलाई पनि खाने हो भनेछ अरे। अनि स्याल गएछ अरे। अनि बुढा चाहिँ रहेछ बाघ भेटेछ अरे। अनि बाघले चाहिँ किन दाउरा खोजेको भने आज हाम्रो घरमा रोटी पकाउनु छ त्यसैले भनेछ अरे। अनि त्यसले नि मलाई पनि देऊ ल भनेछ अरे।
म नि खोजिदिन्छु
अनि त्यो खोजेपछि चाहिँ अनि घरमा आएपछि चाहिँ बुढा पकाउने बुढा खाने, बुढा पकाउने बुढी खाने।
बुढी पकाउने
सकेपछि चाहिँ सम्झेछ अरे, ला बुढा, मैले आज बाटोमा स्याल भेटेको थियो, त्यसले रोटी लिइरहेको थियो, मलाई पनि देऊ है भनेको थियो। अनि बुढाले अँ मैले बाघ भेटेको थियो, मलाई पनि देऊ है भनेको थियो भनेर। अनि तिनीहरू चाहिँ बाघहरू आउँदैछ अरे। अनि तिनीहरू चाहिँ ढोकामा डोकोभित्र
घैँटोमा।
डोकोमा। डोकोमा लुकेछ अरे। अनि त्यसपछि बुढालाई चाहिँ पात आएछ अरे।
होइन, बुढीलाई के?
बुढालाई।
बुढीलाई चाहिँ पात आएछ अरे। अनि
बुढालाई चाहिँ पात आएछ अरे। अनि बुढी मलाई पात आयो भनेछ अरे। अनि ल बिस्तारै पात है भनेछ अरे। अनि बुढीलाई पात आएछ। अनि बुढा मलाई पात आयो भनेछ अरे। बुढा बिस्तारै पात आयो भने भ्याक गरेर पातेर स्याल तुफान
गरेर बाघहरू चाहिँ भागेछ अरे।
किन भाग्या?